फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
अध्यक्षता गरिदिनु हुन लमजुङ सेवा समिति हङकङका अध्यक्ष श्री श्याम कुमार गुरुङज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिमा लमजुङ सेवा समिति हङकङकै पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री दिलीप सिंह गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा लमजुङ सेवा समिति हङकङकै पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री गोपीराम घलेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी लमजुङ सेवा समिति हङकङकै पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री सुरेश कुमार गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म स्टेजमा बोलाउन चाहन्छु। यसै गरी लमजुङ सेवा समिति हङकङकै पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री सत्यप्रसाद घलेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री विजय कुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री सरोज गुरुङ खमज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथिमा तमु टोङ्युला हङकङको अध्यक्ष आदरणीय ईश्वर गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन तमु समाज हङकङका अध्यक्ष आदरणीय नरेन्द्र राज गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तमु पेलो सङ्घ हङकङका अध्यक्ष आदरणीय मनबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको कोही प्रतिनिधि आउनुभएको छ भने कृपया स्टेजमा आसन ग्रहणको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन समाज हङकङका अध्यक्ष आदरणीय ओमराज गुरुङज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोर्खा समाज हङकङका उपाध्यक्ष श्री शान्त घलेज्यूलाई पनि कृपया आउनुभएको छ भने आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि चितवन समाज तनहुँ समाज हङकङका वरिष्ठ उपाध्यक्ष श्री रोशन गुरुङज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन गुरुङ फिल्म एसोसिएसन हङकङका अध्यक्ष माया गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि म हाम्रो पूर्व वर्तमान सल्लाहकारज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कृपया विशेष अतिथिको आसन ग्रहणको लागि स्टेजमा आइदिनु होला। श्री एम कुमार गुरुङज्यू, त्रिलोकज्यू, यसै गरी श्री पवेन्द्र जङ गुरुङज्यू, यसै गरी उदय कुमार गुरुङज्यू, यसै गरी ठाकुर प्रसाद गुरुङज्यू, यसै गरी श्री उमाराज गुरुङज्यू, यसै गरी श्री श्यामबहादुर गुरुङज्यू, यसै गरी श्री होम गलेज्यू, यसै गरी श्री मोहन राणाज्यू, यसै गरी श्री ग्यारी गुरुङज्यू, यसै गरी मेघदेव गुरुङज्यू, यसै गरी श्री डम्बरध्वज गुरुङज्यू। कृपया कसैको नाम छुटेमा माफी चाहन्छु। हजुरहरू स्टेजमा आसन ग्रहणको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई आदरणीय आज यो हाम्रो शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू र अनि हाम्रा विशेष प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू, साथै हाम्रो आज यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो लमजुङवासी र गैर लमजुङवासी र हामी लमजुङहरूलाई सधैँ छाया माया गरेर यहाँसम्म आइदिनु हुने सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो लमजुङ सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो यो अहिलेको यो 2082 साललाई बिदाई गर्दै अब आउने 2083 साललाई स्वागत गर्ने क्रममा हाम्रो यो वार्षिक भेटघाट भन्नु पर्यो। यो चाहिँ हामी यो नयाँ वर्षको बेलामा जहिले पनि सेलिब्रेसन गर्छौँ। त्यसको लागि आज सबैजनालाई अब आउने यो 2083 सालको मेरो व्यक्तिगत तथा हाम्रो लमजुङ सेवा समितिको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। र धेरै समय चाहिँ अब आज हाम्रो यो भेटघाट कार्यक्रम हो, सबै भेटघाट गरौँ, सबै रमाइलो गरौँ, यति भन्दै ल आजको दिनलाई एकदम रमाइलो बनाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। ल thank you.
प्रमुख अतिथिज्यूलाई यो बत्ती बालेर उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय सोल्टी लमजुङ सेवा समिति हङकङका सचिवज्यू। लमजुङ सेवा समिति हङकङद्वारा आयोजित आजको यस नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र संस्थाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण लमजुङ्गे दाजुभाइ दिदीबहिनीहरू, साथै गैर लमजुङ्गे दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरूप्रति म मेरो हार्दिक नमस्कार र आउँदै गरेको 2083 सालको सुखद उपलक्ष्यमा यहाँहरू सबैको सुख समृद्धि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लमजुङ सेवा समिति हङकङले वर्षेनी नयाँ वर्षको उपलक्ष्यमा र दसैँ तिहारको उपलक्ष्यमा दुईटा कार्यक्रम गर्ने गर्दछ। यस कार्यक्रममा हामी लमजुङ्गेहरू लामो समयसम्म भेटघाटबाट वञ्चित भएका लमजुङ्गे दाजुभाइ दिदीबहिनीहरू, हामी साथीभाइहरू, आफन्तहरू हामी भेटघाट गर्न पाउँछौँ। यो कार्यक्रम हाम्रो लागि अत्यन्तै अत्यन्तै चाहिएको र अत्यन्तै राम्रो कार्यक्रम हो। त्यसकारणले यो कार्यक्रमलाई निरन्तरता हामीले दिएर गइराख्नु पर्दछ। र साथसाथै म लमजुङहरूको एकता, लमजुङहरूको एक अर्काप्रतिको सद्भाव, विश्वासमा चाहिँ नि निरन्तर विश्वास बढ्दै गइरहेको देख्दाखेरि म अत्यन्त खुसी छु। मैले पनि लमजुङ सेवा समिति दुई कार्यकाल हाँक्दै जाँदा ती कुराहरू चाहिँ नि हामीले विकास गर्न कोसिस गरेका थियौँ। अहिले श्याम गुरुङको पालासम्म आइपुग्दा अत्यन्तै राम्रो भएको देख्छु। यसमा बडो गर्व लागेको छ र यो यस्तो हाम्रो सद्भाव, हाम्रो एकताहरू भविष्यको दिनमा निरन्तर रहिरहोस् भन्ने कामना पनि गर्दछु। र आज शुभकामना आदान प्रदान गर्ने दिनमा धेरै नबोलिकन फेरि पनि सबैलाई, यहाँहरू सबैलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै मैले मन्तव्य यही टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष।
आज लमजुङ सेवा समिति हङकङद्वारा आयोजित यो नेपाली नयाँ वर्ष २०८३ को शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा यहाँ दुई शब्द राखिदिनु लागि दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो अध्यक्षज्यू लगायत विभिन्न हाम्रो संस्थाबाट आउनुभएका संस्थाका अध्यक्षज्यूहरू लगायत लमजुङ सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो नमस्कार र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो नेपाली नयाँ वर्ष २०८३ अब हाम्रो यो आँगनमा आइसकेको छ। अन्त प्रवास जस्तो ठाउँमा हामीले नयाँ वर्षकै दिन हाम्रो यहाँ बिदा नभए तापनि यो आइतबार दिन पारेर कार्यक्रम गर्छौँ र खुसी लागेको छ। आज जुन हाम्रो प्रवासमा रहे तापनि लमजुङे सम्पूर्ण हाम्रो दाजुभाइहरू यहाँ जम्मा भएर यहाँ जुन नयाँ वर्ष मनाउँदै गर्नुभएको छ। हाम्रो नयाँ वर्ष २०८३ले आउने दिनमा अब नेपालमा पनि जुन जेनजीको जुन आन्दोलनबाट नयाँ सरकार बनेको छ र धेरै वर्षपछि जुन हामीले आशा अनि भरोसा राखेर जुन नयाँ सरकारमा अहिले आएको नयाँ जुन एउटा नयाँ सरकारहरू छन्, नयाँ युवा सरकारहरू छन्, त्यसले हाम्रो देशलाई चाहिँ अझै माथि लान्छ र देशलाई विकास समृद्धि बनाउँछ भन्ने ठुलो आशा राखेको छु। र हाम्रो अरूभन्दा पनि हामी विदेशमा रहेका हाम्रो नेपालीहरू जुन हाम्रो अब हङकङमा रहेका नेपालीहरूले पनि आफ्नो देशमा राम्रो भयो भने हामीले पनि केही नेपालमा पनि केही लगानी गरेर केही गर्ने हाम्रो पनि एउटा आशा र भरोसा हामीले लिएको छौँ। र आज जुन यो कार्यक्रममा यो शब्द राखिदिनु दिनुभएकोमा धन्यवाद टक्र्याउँदै र यहाँ लमजुङ सेवा समितिको विभिन्न कार्यक्रममा योभन्दा अगाडि पनि एउटा सांस्कृतिक कार्यक्रममा पनि हामी उपस्थित रहेको छौँ, खुसी लागेको छ। यहाँले लमजुङ सेवा समितिको यो एउटा तपाईँहरूको बलियो एउटा यो सङ्गठन देख्दा हामीलाई खुसी लाग्छ र यहाँहरूको सदा यो सङ्गठन सधैँ बलियो र यहाँ सङ्गठित भएर हङकङ जस्तो ठाउँमा यहाँहरूले एक आपसमा सरसहयोग, एक आपसमा सद्भाव यहाँले सधैँ जारी राख्नुहोस् भन्दै म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रम सञ्चालक सचिवज्यू, यस शुभकामना आदान प्रदानका अध्यक्ष श्याम गुरुङज्यू, प्रमुख अतिथि दिलीप कुमार गुरुङज्यू, ड्यासमा आसन ग्रहण गरेर बस्नुभएका आदरणीय व्यक्तित्व, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू र शुभ आशिष कार्यक्रममा पाल्ने सम्पूर्ण लमजुङवासी दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण तमु गैर तमुहरूमा मेरो व्यक्तिगत तर्फबाट, तमु टोलीको तर्फबाट यहाँहरूलाई नमस्कार, धन्यवाद टक्राउन चाहन्छु। र लमजुङ भन्ने बित्तिकै हाम्रो तमुहरूको एउटा बाहुल्य भएको जिल्लामा गनिन्छ र लमजुङ सेवा समितिले हङकङमा यति धेरै राम्रो काम गरिराख्नुपर्छ। सबैभन्दा मलाई मन परेको काम चाहिँ नि एउटा भलिबल, जो अहिलेको वर्तमान अध्यक्षले भलिबल खेलाएर यति धेरै नयाँ हाम्रो छोराछोरी भाइ बहिनीलाई त्यहाँ जुटाउने अवसर मिलाउनु भयो र लमजुङ सेवा समितिले गर्दा नि यति धेरै हाम्रा छोराछोरीहरू चुनमुन बटरफ्लाई बिचमा जाने एउटा मौका मिलाइदिनु भयो। यसको लागि वर्तमान अध्यक्ष लगायत कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुटोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लमजुङ सेवा समितिले हाम्रो तमुटोहरूलाई जहिले पनि जस्तै लोसारमा प्रत्येक कार्यक्रममा जहिले पनि साथ सपोर्ट, हजुरको साथले गर्दा नै हाम्रो तमुटोल एकदम सक्सेस भएर यहाँसम्म आइपुग्न सफल भएको छ। यहाँको साथ सपोर्टको लागि दिने धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो भविष्य पनि हाम्रो जे जस्तो सम्बन्ध छ तमुटोल र लमजुङ सेवा समितिको अझै यो सम्बन्ध अझै गहिरिएर जाओस्, अझै माया बढ्दै जाओस् भन्न चाहन्छु। र एउटा सूचना पनि भन्न चाहन्छु, आउँदै गरेको मेको 3 मा यही ठाउँमा वैशाख पूर्णिमा कार्यक्रम मनाउन गइरहेको छ र यहाँहरूलाई सम्पूर्ण लमजुङ सेवा समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण लमजुङवासीलाई यहीँबाट म ठुलो निम्तो भन्न चाहन्छु। र नयाँ वर्ष हो, आउने दिनहरूमा सबैको सुखमय रहोस्, निरोगी रहनु, मनले चिताएको पुगोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
मक्का लमजुङ भनेर हामी जोकिङ गर्थेँ। तनहुँ समाज हङकङ र लमजुङ सेवा समिति हङकङ एउटै जस्तो लाग्छ। म यहाँ उपस्थित हुने सम्पूर्ण तनहुँ लमजुङवासीलाई हामी घाँस दाउरा गर्दा वरिपरि भइरहेको सम्झना गर्छु र त्यही कारणले गर्दाखेरि आज यस लमजुङ सेवा समितिको नयाँ वर्ष 2073 र उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा आजको सभा अध्यक्ष लमजुङ सेवा समितिको हङकङका अध्यक्ष श्री श्यामकुमार गुरुङज्यू, आजको प्रमुख अतिथि विशेष व्यक्तित्व दिलीप कुमार गुरुङज्यू र जातीय संस्थाबाट पाल्नुहुने विशेष अतिथिज्यूहरू र जिल्लावासी संस्थाहरूबाट पाल्नुहुने अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, जिफान हङकङ जिफाका अध्यक्ष माया गुरुङज्यू र मञ्चमा ड्यान्समा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा आजको यस तनहुँ लमजुङ सेवा समितिले निम्तो गरी हामीलाई जिल्लावासी तर्फबाट निम्तो गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित हुने सम्पूर्ण लमजुङवासी आमा बुवा दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तनहुँ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लमजुङ सेवा समितिले गरिरहेको प्रगतिहरू देख्दाखेरि लमजुङ सेवा समितिबाट पनि तनहुँ समाज हङकङले केही कुराहरू सिकिरहेको छ। जहाँसम्म लाग्छ लमजुङलाई पछ्याउँदैछौ जस्तो लाग्छ। त्यस कारणले जिल्लावासी तरिकाले हामी एकदम नङमासुको सम्बन्ध छ तनहुँ र लमजुङको। र यस नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा तनहुँ समाज हङकङलाई पनि दुई शब्द शुभकामना मन्दिर राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै एटलास अन्तिममा फेरि एकमुष्ट रूपमा सम्पूर्णलाई शुभकामना दिँदै मेरो शुभकामना मन्त्र यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
बाट छता लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि अगाडि न जसमिता, अगाडि।
धेरै धेरै बधाई छ। कृपया सबैले ताली बजाइदिनु होला नानीहरूको हौसलाको लागि।
जसमिता, जसमिता,
आगामी गेममा पनि यसरी नै स्थान हासिल गर्न सफल हुनेछ भन्नेमा हामी पूर्ण आशा छौँ।
जसमिता, को बाँकी छ?
नानीहरूको यो टिमले गत जनवरीमा बागलुङ समाजले आयोजना गरेको भलिबलमा प्रथम हुनुभएको थियो भने गत वर्षकै बागलुङ समाजले आयोजना गरेको गेममा द्वितीय हुन सफल भएको थियो।
ल यता हेर्नु त, यता हेर्नु त।
यसै गरी मलाई अलि याद भएन, बिर्स्यो। आज एउटा अर्को गेममा पनि सेकेन्ड दोस्रो हुन सफल हुनुभएको थियो।
लग्न पाउने त।
खेलाडी नानीहरूलाई हार्दिक बधाई दिँदै आगामी अब मे 1मा फेरि स्याङ्जा जना सेवा समितिद्वारा भलिबलको आयोजना हुँदैछ। उक्त कार्यक्रममा पनि, उक्त गेममा पनि प्रथम स्थान हासिल गर्न सक्नुहुन्छ भन्ने आशा गरेका छौँ है। जय लमजुङ। अब मे 1मा पनि जित्नुपर्छ है नानीहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभापतिज्यू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, र उपस्थित लमजुङ गैर लमजुङ दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी, नाति नातिनीहरू, नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 2083 नयाँ वर्षले चाहिँ सबैजनामा समृद्धि, सुख, समृद्धि सबै पुगोस्, सबै निरोगी होस् अनि कोही रोग लागेको छ भने उपचार गरेर छिटो निरोगी हुन सकोस्। र जो जो नयाँ जिएससी दिने हुनुहुन्छ भान्जा भान्जीहरूलाई उहाँको पनि सफलताको कार्यक्रम सफलता जिएससी सफल होस् र नयाँ युनिभर्सिटी भनेर ठाउँमा पुगोस् र सबै कुरा भने जस्तो पण्डिताईको कुरा होस्, निरोगी होस् र छोटो मन्तव्य यहीँ टुक्राउन यहीँ राख्न चाहन्छु। धन्यवाद।
एकछिनपछि हामी उहाँको गीतहरू सुन्दैछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक समिति कार्य समितिका सदस्य सचिव श्री ओम गुरुङज्यू। लमजुङ सेवा समिति हङकङद्वारा आयोजित नेपाली नयाँ वर्ष 2083 सालको पावन अवसरमा शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमका प्रमुख आतिथ्य गरिराख्नुभएका यसै संस्थाका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री दिलीप सिंह गुरुङज्यू, त्यस्तै विशेष अतिथिको आसन गरिराख्नुभएका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री सुरेश कुमार गुरुङज्यू, त्यस्तै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिराख्नुभएका सेवा समिति हङकङका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री विजय कुमार गुरुङज्यू, त्यस्तै गरी पूर्व निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री सरोज गुरुङज्यू, त्यस्तै गरी विशेष अतिथिका आसन ग्रहण गरिराख्नुभएका तमु टोयुला हङकङका अध्यक्ष श्री ईश्वर गुरुङज्यू, त्यस्तै तमु समाज हङकङका अध्यक्ष श्री नगेन्द्र गुरुङज्यू, त्यस्तै गरी छिमेकी जिल्ला तनहुँ समाज हङकङका वरिष्ठ उपाध्यक्ष श्री रोशन गुरुङज्यू, त्यस्तै गरी गुरुङ फिल्म एसोसिएसन हङकङका अध्यक्ष श्रीमती माया गुरुङज्यू, त्यस्तै गरी अमेरिकाबाट पाल्नुभएका वरिष्ठ कलाकार श्री रोशन गुरुङज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा रहनुभएका लमजुङ सेवा समिति हङकङका सल्लाहकार श्री एम कुमार गुरुङ त्रिलोक गुरुङज्यू, त्यस्तै गरी सल्लाहकार श्री पवित्रजङ गुरुङज्यू, सल्लाहकार श्री श्यामबहादुर गुरुङज्यू, सल्लाहकार श्री उमाराज गुरुङज्यू, त्यस्तै गरी सल्लाहकार श्री होमबहादुर घलेज्यू, त्यस्तै गरी विशेष अतिथिकै रूपमा आसन गरिराख्नुभएका उदय कुमार गुरुङज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म लमजुङ सेवा समिति हङकङको अध्यक्ष श्याम कुमार गुरुङको तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा धन्यवाद टक्राउन चाहन्छु। लमजुङ सेवा समिति हङकङले सदाका वर्ष झैँ हामी परदेशमा बसेर वर्षमा हामी दुईचोटि यसरी भेटघाट कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम गर्ने गर्छौँ, जुन अहिले एभरेस्ट रेस्टुरेन्टमा हामी नेपाली नयाँ वर्षको पावन अवसरमा यहाँ उपस्थित भएका छौँ। काम गर्ने हामी यहाँ कर्मभूमिमा काम गर्छौँ र हाम्रो परिवारलाई पनि समय दिएको हुन्छ। र म भन्ने गर्दछु कि समाज भन्ने कुरो हाम्रो यो परदेशको भूमिमा होस् या जहीँ कहीँ पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। यसरी तपाईहरूले आफ्नो समाज, आफ्नो घर सम्झेर यसरी बाक्लो उपस्थिति भइराख्दाखेरि हामीलाई गर्व लाग्छ। हामी त्यसको लागि जुन कार्यक्रमलाई आयोजना गर्नको लागि हामी कार्य समितिको साथीहरूले जुन सहकार्य गरेर मेहनत गर्नुभएको छ, सम्पूर्ण कार्य समितिका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेषतः लमजुङ सेवा समिति हङकङ, यो हङकङमा रहेका हाम्रा लमजुङियाहरूको एउटा साझा संस्था हो। यो साझा संस्थाले हिजोको दिनदेखि, हिजो 1998मा स्थापना भएर आज यस 2026मा सालमा आइपुग्दाखेरि गरेका जुन कार्यहरू छ, जुन त्यसको भनौँ न हाम्रो समाजले गरेका चाहिँ कामहरू छर्लङ्गै छ। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। हामीमा एकता छ, होइन? हामीमा दुःख सुख पर्दाखेरि हमेसा तपाईँहरू सदैव चाहिँ हाम्रो समिति, हाम्रो समाज हो भनेर उभिदिनुहुन्छ। त्यसैले अब यही आउँदो अप्रिलको 19 तारिकमा ब्लु ओसेन रेस्टुरेन्टमा दिउँसो हाम्रो ऐतिहासिक 13औं अधिवेशन हुन गइरहेको छ। यस अधिवेशनमा जसरी आज तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसरी नै आफ्नो समाज, आफ्नो समाज, जिल्ला, गृह जिल्ला समाजको लागि चाहिँ जुन तपाईँहरू आजीवन सदस्य बन्नुभएको छ र तपाईँहरू सबैजना उक्त दिन पनि आइदिनु होला र कार्य समितिमा पनि तपाईँहरू जस्तो नयाँ, अब मैले धेरै देखिरहेको छु यो अहिले यो हलमा बाक्लो रूपमा चाहिँ नयाँ उपस्थिति देख्दाखेरि हामीलाई खुसी लाग्छ। यसरी नै भोलिको दिनमा 13औं अधिवेशनबाट पनि यो नयाँ हाम्रो के अरे साथीभाइहरू यो आउने कार्य समितिमा बस्नको लागि पनि म आज यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। र यो आज यस कार्यक्रममा हामी भनौँ न धेरै दुःख सुखका कुराहरू पनि गर्छौँ। यसरी नै आउने कार्यक्रमहरूमा पनि तपाईँहरू यसरी नै उपस्थित भएर हामी बिचमा दुःख सुख साटासाट गरौँ। आउने सेवा समितिले आयोजना गर्ने कार्यक्रमहरूमा यसरी नै तपाईँहरू आइदिनु होला। यस सम्भवतः यो हाम्रो कार्य समितिको यो अन्तिम कार्यक्रम पनि हो। भोलिको दिनमा म निवर्तमान हुन पनि सक्छ, होइन? तसर्थमा यो कार्यक्रममा चाहिँ आइदिनु भएकोमा म फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो 3 वर्षको कार्यकालमा जुन तपाईँहरूले साथ सपोर्ट माया गरेर हाम्रो कार्य समितिलाई जुन एक सफल रूपमा पारिदिनु भएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पुनः तपाईँहरूलाई नेपाली नयाँ वर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लमजुङ।
कल्पिन थाल्छन् बिछोडका कुरा, कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा।
युक्त गुरुङ दाईको ठाउँ हो त्यो। युक्त दाईसँग एकदमै नजिकको सम्बन्ध। अनि अर्को हाम्रो पृथ्वी गुरुङजी पनि मेरो पुरानो मित्र हुनुहुन्थ्यो त्यहाँ, अहिले सायद उहाँ लमजुङतिरै हुनुहुन्छ होला। अनि हामी चाहिँ नि युएसमा बसे तापनि हाम्रो गुरुङ समाज चाहिँ सिङ्गो एउटै छ। अमेरिकामा विभिन्न ठाउँहरूमा हामी जमघट गर्ने, प्रोग्रामहरू गर्ने गरिरहेको छौँ र तपाईँहरूसँग यसरी यो अन the way भेट्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि तपाईँहरूलाई टक्राउन चाहन्छु। एकदमै खुसी लागेको छ। अब यो धेरै कुरा गर्नुभन्दा पनि अब गीत गाउनतिर लाग्नु पर्ला जस्तो लाग्यो। बेसी सहर र सुन्दर बजारमा चाहिँ प्रोग्राम गर्न गएको छु धेरैचोटि। ल, एउटा पुरानो गीतबाट म सुरु गर्छु है त। मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। बिरानोको ठाउँमा रुँदै बस्नु पर्ला है। मेरो माया सम्झेर तिमीले। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साँझ जस्तै। सुन भन न, गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, पैसाले चटक परेकी।